हेलो हेलो नमस्कार सबैजनालाई।
Hello hello.
आज मेरो नयाँ दिन, शुभ दिन, मेरो एकदमै जिन्दगीको मेरो एकदम सुखद दिन हो यो, किनकि मेरो जीवन सङ्गिनीको जन्मदिन आज।
अँ,
त्यही भएर हामी चाहिँ यसो अब यही जीवन सङ्गिनीको सुखको मेरो दिन भनौँ न, एकदम खुसीको क्षण। हामी यसो अझ खुसी बनाऊँ भनेर यसो आफ्नै आफ्नै ठाउँतिर यसो रमाइलो गराइदिउँ नि त बुढीलाई, नयाँ ठाउँ उसको लागि घुमाइदिउँ भनेर आएको छौँ।
अझै कि अझ
अहिले चाहिँ हामी यो ककनीको छेउमा छौँ है त। यतातिर अब लगभग काठमाडौँ उता, यता धादिङ, अब यो त नुवाकोट भइहाल्यो है। ल है, छोटो भ्लग बनाउनु पऱ्यो आज। ककनी बजार जाँदैछौँ है हामी ककनीतिर जाऊ, ककनीतिर जाँदैछौँ हामी। ठ्याक्क फोटो लिनु।
पनि
के हो त साग होइन?
रहेछ यो।
अहिले चाहिँ हामी ककनीको यो उसमा रानीपुवाबाट उता गयो भने नुवाकोट त्रिशुली, यता हामी ककनी जाने बाटोतिर। लगभग हामीलाई सानोमा हजुरबाले यहीँबाट देखाउनुहुन्थ्यो क्या, ल हाम्रो घर ऊ त्यहीँ हो भनेर। लगभग लगभग देखिन त खोज्दो रहेछ, तर उ त्यो रानीपुवाको बजारमा गयो भने अझ राम्रोसँग प्रष्ट तरिकाले देखिन्छ यो नर्जा कपिलासहरू होइन, सबै देखिन्छ। यस्तो राम्रो भ्यू छ है। स्वर्ग चाहिँ हाम्रो देश। मेरो आज बुढीको जन्मदिनको दिनमा टक्क घुमाउनु ल्याएको छु। लालुपाते फुलिराखेको छ, यस्तो मजाको वातावरण छ है। ल घुम्न कहीँ विदेश जानु पर्दैन, नेपालमै रमाउन सकिन्छ। आफ्नै नेपाल घुमेर सकिएको छैन है। लगभग मजा हुन्छ, ठुलो ठुलो हुन्छ नि त बाटो। पहिला हामी सानो सानोमा हजुरबासँग आउँदाखेरि सानो बाटो थियो। म यो बाटो धेरै भयो सानो सानोमा हामी हजुरबासँग आउँथ्यौँ। पछि यो बाटो बन्द भन्नाले पनि उता गल्छीको बाटो होइन, त्रिशुलीतिर जाने, नुवाकोट जाने, जता पनि जाने, अनि गल्छीको बाटो शिवपुरी उता छ अरे, शिवपुरीको बाटो खुलेपछि चाहिँ यो बाटो लगभग लगभग बन्द भयो क्या। बन्द भन्नाले त्यतातिर जाने यो बाटो कोही पनि आउँदैन। 20 किलो के भन्छ तारी पुलसम्म जाने मान्छेहरू यताबाट आउँछन् लगभग, नत्र गाडी यता चल्दैन अरू उता नुवाकोटतिर जाने सबै गल्छीबाट जान्छ। त्यो कारणले तिहारमा सयपत्री फुलमा कति महँगो थियो, अहिले हेर्दा त सयपत्री फुल यहाँ ओइलाएको रहेछ, ल्याउनु पर्छ नि फुलहरू।
कति महँगो थियो है, सस्तो भयो। स्ट्रबेरी।
नुवाकोट र काठमाडौँको बोर्डर भनौँ न, सीमा क्षेत्र। अब हामी नुवाकोट सक्यो, अब हामी काठमाडौँतिर लाग्यौँ। ल हजुर नानी, ल टाउर माछा टाउर खाइदिनु होइन? किन
Never, never ever ever.
एक्लै खाएछ नि त?
Hmm?
मुसो यही चिसो घामै देखिँदैन।
घाम।
यो डाँडा छक्कै छक्कै छ नि त नानीहरूलाई। मुर्कु भन्ज्याङ
अब हाम्रो घुमाइ चाहिँ सकिन लागिसक्यो है।
लगभग आजको घुमाइ। अब हामी मुर्कु भन्ज्याङ आयौँ। जाँदाखेरि तिन पिप्ले उता चिसापानी हुँदै गएको थियौँ, आउँदाखेरि तिन पिप्लेबाट यता मुर्कु हुँदै बाइपासतिर गएर अब हाम्रो कान्छी छोरीलाई स्कुलबाट लिएर जानु पर्यो।
अनि माछा पोखरी निस्किन्छ होइन,
माछा
के अरे माछा पोखरी नेपाल टार
आएकै छैन।
आएन अझै।
यो त लोलाङ गोकुल गोलढुङ्गा धिताल चोक परेलटार।
ए लोलाङतिर गोलढुङ्गा पो यस्तै छ। अब हाम्रो यात्रा सकिन लागिसक्यो, किनकि 4 बज्नै लाग्यो। अनि हाम्रो घरको दुईटा बोस छन् नि त, एउटा सानो बोस एउटा ठुलो बोस। सानो बोस चाहिँ 4 बजे आउनुहुन्छ, उहाँको छुट्टी हुने बेला भयो। हामी गेटमा पुग्नुपर्छ 4 बजे ठ्याक्कै, नपुग्यो भने त फेरि गाह्रो पर्छ। अनि अब त्यही भएर हाम्रो यात्रालाई अब यहीँ टुङ्ग्याउन लागिसकेको छ। यति चिसो छ कि पुस माघ भन्दा पनि बढी के। आम्मै, यो जङ्गलमा हिँड्न पऱ्यो भने यस्तो चिसो हुँदो रहेछ कि भन्ने साध्यै छैन। हुम्ला जुम्लामा पुगे जस्तो अनुभव भइरहेछ आफूलाई। हिउँ मात्रै नपरे हो,
तिमी हुम्ला जुम्ला गएको थियौ? तिमी हुम्ला जुम्ला गएको थियौ?
कसले लगिदिन्छ र जानु।
अनि हुम्ला जुम्ला गए जस्तो भएको छ भन्छु।
त्यस्तै अनुभव भइरह भने के काठमाडौँ सहरमा।
ल गोलढुङ्गा धिताल चोक।
मान्छेले कता लडाइदियो कि भन्ने छुट्टी हुने बेला भइसक्यो। भएन भने त्यही भएर 4 बजे पुगिसक्नुपर्छ के। गाह्रो छ हौ, गाह्रो, घुम्न पनि पाइँदैन। अलिकता समय छिटो छ, नत्र भने लामो हुँदो त हामी कता कता घुम्न जान्थ्यौँ होला।
अन्त बुढोको बुढोले नानी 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 बर्थडेको दिन पनि बुढोले केही खुवाएन है तिमीलाई?
बुढो पनि ढिलो आउनुभयो, 1 बजे आएर घुम्न जाऊँ भनेपछि के लाग्छ मान्छे। यस्तो भन्नु त बर्थडेको दिन पनि बिना घुमाएकै यहाँ घुमाउन लिएर धुलो मात्रै खाइयो। अब त्यही भएर समय पनि छिटो, हाम्रो कान्छी छोरी पनि अब पनि आउने बेला भइसक्यो, त्यही भएर छिटो मिठो घुम्न पर्यो।
ठाउँमा रमाइलो भयो।
जाडो रमाइलो भन्दा जाडो भइसक्यो। फेरि बच्चाहरूलाई वेट गराउन पनि राम्रो भएन स्कुलमा।
ल नानी, आजको अब तिम्रो जन्मदिनको लागि मैले यस्तो सानोतिनो छोटो यसो नगएको ठाउँ रमाइलो ठाउँ तिमीलाई एउटा यसो यादगार हुन्छ भनेर लगिदिएँ। अब खुवाउन चाहिँ केही पाइएन बर्थडेमा। ल र यस्तो मिठो
खाना त हुन्थ्यो नि, अनि हाम्रो सानो बोस आउने बेला भइसक्यो त, टाइम छिटो भयो नि त।
टाइमले पनि केही भएन है। ल त्यो भएर अब घरमै गएर खाउँला। आजको यो छोटो मिठो भिडियोलाई चाहिँ सबैले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै यतातिर क्यामेरा देखाउनु भयो हुन्थ्यो नि त अब।